होइन? मन रोको छ त। सेन्सर तपाईँले शब्दमा लगाउन सक्नुहुन्छ, सरकारले सेन्सर शब्दमा लगाउन सक्छ, मनमा लगाउन सक्छ, तपाईँहरूको आँखा पुग्दैन। आज यति महिना हुँदा के अरे सुकुम्बासीको रिपोर्ट आउनुपर्छ, पर्दैन?
मान्यज्यू छोटो,
पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईँहरूको आँखाले देख्दैन। सभापति महोदय, अलि ध्यान यता जाओस् कि सदनमा प्रधानमन्त्री गायब, अब यहाँ समितिमा चाहिँ कानुन मन्त्री गायब, किन भने यो आजको छलफल एकदमै विशेष छलफल हो र चाइल्ड प्रोटेक्सनको सवालमा हामी त्यति भिजिट गरेर आएको रिपोर्ट छ, जुन रिपोर्ट हामीले बुझाउँछौँ त्यो रिपोर्ट भयो एउटा। तर मलाई के लाग्छ भने आयोगको काम कर्तव्य अधिकार थुप्रै छ। म आयोगतर्फै केन्द्रीकृत रहन चाहेँ। आयोगको अध्यक्षज्यू लगायत मैले अलि बढी लिली म्याम र मुरारी सरलाई चिन्छु र मुरारी सरसँग त 60 सालदेखि सँगै काम गरे हुनाले यो जति यहाँ धेरै विषय सँगसँगै छ। अब नेपालको सन्दर्भमा सङ्क्रमणकालीन न्याय र सत्य निरूपण र न्यायका बारेमा म अलिकति यसमा पनि बढी काम गरे हुनाले यसमा डिटेल थाहा छ। तर लले किन यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न सकेन, यसको चाहिँ के हो त त्यो उद्देश्य भन्ने कुरा हामीमा डाउट छ। या ह्युमन राइट्सको आँखाबाट होस् या कानुनको आँखाबाट होस् या नागरिकको आँखाबाट होस्, त्यो पीडितको आँखाबाट होस्, योलाई जबसम्म हामी फाइनल गर्न सक्दैनौँ तबसम्म हामीले त्यहाँ न्याय चाहिँ दिन सक्दैनौँ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै हामी 1325, 1820, GRB, सिडा, ILO, human rights, child प्रोटेक्सनका कुरा, महिला सवालका कुरा, ज्येष्ठ नागरिकका सवालका कुराहरू गरिराख्दा के त हामीले नेपालमा साँच्चीकै त्यो एकदमै राइट्समा हामी अव्वल छ तौ? छैनौँ। किनभने हामीले खोजेको जस्तो हामीले काम नै गर्न सकिरहेका छैनौँ। त्यसमा कमी कमजोरी कसको छ त्यो सबैले म गर्नुपर्छ र त्यसलाई चाहिँ मिनिमाइज गरेर अगाडि जानुपर्छ। अब यसैमा अलिकता मलाई सोध्न मन लागेको, आयोगको भवन छैन अध्यक्षज्यूले भनिरहनु भएको थियो, आयोगको भवन छैन, काम गर्न गाह्रो भयो भन्नुभयो अध्यक्षज्यू, मेरो धेरै सम्मान छ हजुरलाई। तर आज सुकुम्बासी भूमिहीनलाई यस्तो अवस्थामा पुर्याउँदा उहाँहरूको बस्ने, खाने, पढ्ने, लेख्ने, स्वतन्त्र रूपमा बाँच्न पाउने, मजाले सुत्न पाउने अधिकार हनन भइरहेछ। यसमा कतिपटक बहस गर्नुभयो र हामी मान्नेहरूलाई कतिपटक बोलाउनु भयो आयोगमा? एकपटक यो आयोगबाट नेपालको लले हेर्छ भने हेर्छ, होइन भने इन्टरनेसनल लमा हामी जाउँ न। मैले आफै आएर सिग्नेचर गरेर मानवाधिकार आयोगमा रिपोर्ट दर्ता गर्नुपर्छ भने म रेडी छु, किनभने म आफै 25 इयर्स ह्युमन राइटमा काम गर्ने मान्छे हो, म रेडी छु। अहिले पनि कानुनमा अथवा मेरो सरकारले यो छिटोभन्दा छिटो म्यानेजमेन्ट गर्न सकेन भने हामीले जति अनुशासनका कुरा गरौँ, जति अर्थका कुरा गरौँ, तर एउटा आमाको आँसु त बगेको छ त, मन रोको छ त। सेन्सर तपाईँले शब्दमा लगाउन सक्नुहुन्छ, सरकारले सेन्सर शब्दमा लगाउन सक्छ, मनमा लगाउन सक्छ, त्यो पीडामा लाउन सक्छ, त्यो आँसुमा लाउन सक्छ, त्यो भावनामा लाउन सक्छ। त्यस कारणले गर्दा मानवाधिकार आयोगका सम्पूर्ण टिम, हामी पनि दलबाटै आएको, हजुर तपाईँहरू पनि दलबाटै आएको, मलाई एकदम क्लियर थाहा छ को कहाँबाट आउनुभयो। दल सल एकातिर राखौँ, ह्युमन राइट्सको सवालमा सिङ्गो भएर नेपालको सन्दर्भमा काम गरौँ। होइन भने ह्युमन राइट्समा हामी काम गऱ्यौँ, के काम गऱ्यौँ भन्दा त्यो रिपोर्टमा जिरो हुन्छ, राजीनामा दिएर बसे हुन्छ। यस्तै हो भने हामी पनि बाहिर निस्किनुपर्ने अवस्था हुन्छ। र भाद्र 23 र 24 गतेको घटना, कार्की आयोगको रिपोर्ट गलत छ, मैले त्यो सदनमा पनि उठाएको छु। र 24लाई हेर्दा मानवाधिकार आयोगको रिपोर्टहरू हेर्दा रिपोर्टमा किन फल्ट आयो? देशको प्रधानमन्त्रीले ट्विट गरिराखेर आगो लगाउन समेत जाँदा तपाईँहरूको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईँहरूको आँखाले देख्दैन। अनि अध्यक्षको रोहबरमा रिपोर्ट सार्वजनिक गर्न सकिएन भने मान्य लिलीजीले म चाहिँ मेरो आयोगले गर्न सक्दैन भने म चाहिँ फ्ल्यास गर्छु भनेर बोलिरहनु भएको थियो। किन तपाईँले क्लियर लेख्न सक्नु भएन? ट्विट देख्नु भएन? मलाई भन्नुहोस् न, म 50वटा फोटो, 50वटा भिडियो, 50वटा भोइस निकालिदिन्छु, सेभ गरेर जनताले हात हातमा राखेको छ। यति पनि क्लियर हुन सक्नुहुन्न भने मानवाधिकारको आयोगको रिपोर्टमा हाम्रो क्वेसन छ। मैले पटक पटक बोलेको छु, मानवाधिकार आयोगको रिपोर्ट फेरि म्याडम लिली, मान्यज्यू लगायत टिम, अध्यक्षज्यू फेरि बस्नुहोस्, गलतलाई जो दोषी छ त्यसलाई कारवाही गर्नुहोस्। के कानुन छ? मलाई मेरो बाआमा यहाँ छैनन्, मलाई सेभ गर्न जरुरी छैन। मेरो भाइले चाहिँ गलत गरेको छ भने त्यसलाई पनि कानुनमा लैजानुहोस्, म चाहिँ रोक्दिनँ। तर गलत रिपोर्टमा तपाईँहरूको आँखा पुग्दैन, तपाईँहरूको आँखा पुग्दैन। आज यति महिना हुँदा के अरे सुकुम्बासीको रिपोर्ट आउनुपर्छ, पर्दैन?
मान्यज्यू छोटो,
आज अध्यक्षज्यू, एकैछिन सभापति महोदय, मानवाधिकारका अध्यक्षज्यूसँग मेरो रिक्वेस्ट छ, देशभरि यति बलात्कार भइरहेछ, हत्या भइरहेछ, जेलभित्र प्रहरीले लगेका मान्छेहरू मारेका छन्, यसको रिपोर्ट खै अध्यक्षज्यू? देशभरिमा मानवाधिकारको हनन हुँदा हजुरले राजीनामा दिनु पर्दैन अध्यक्षज्यू?
दिनु पर्दैन। हजुरको नैतिकताले के भन्छ? त्यस कारणले मेरो धेरै क्वेरी छ, मेरो धेरै क्वेरी छ। द्वन्द्व व्यवस्थापनमा मैले काम गरेको छु, यिनीमा मैले काम गरेको छु, इन्टरनेसनल लमा बोलेको अवस्था छ, सिडोमा कराएको अवस्था छ। तर म फेरि रिक्वेस्ट गर्छु मुरारी सर, प्लिज सिरियस भएर तपाईँहरूको रिपोर्ट अगाडि लैजानुहोस् र क्लियर रूपमा अगाडि काम गरिदिनुहोस्। ह्युमन राइट्सले पाउनुपर्ने, बाँच्न पाउनुपर्ने अधिकारलाई सेटल गर्नुहोस् र मेरो देशको संविधानले भनेको, मौलिक हकले भनेको आर्थिक, सामाजिक, सांस्कृतिकका सवाललाई अझ बढी बोल्नुहोस्। तपाईँहरू चुप लाग्दा, तपाईँहरूको आँखा कान मुख बन्द हुँदा देश ध्वस्तमा जाने अवस्था भइसक्यो। आज हामी कुन अवस्थामा पुगिसकेका छौँ, कुन कुन अवस्थाले हामीलाई घेरेर राखेको छ, कसरी हामी बल्झिसकेका छौँ। आज हामी सास त फेरेका छौँ तर अरू देशको इसारामा फेरेका छौँ अध्यक्षज्यू। त्यस कारणले यसमा गम्भीर भएर बोल्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ, हामी जनताहरू तपाईँहरूको साथमा छौँ, बोल्नुहोस्। धन्यवाद।
11 वर्षीय बालक जो रोल्पामा चाहिँ घर पसेकै न्युमा विक्षिप्त हुने गरी कुटाइ खाएको घटना पनि हामीले देख्यौँ। त्यसै गरी अर्को कुरा चाहिँ भर्खरै विराज ताम्राकारको मृत्युको, शङ्कास्पद मृत्युको घटना यत्रतत्र छाइरहेको छ। अब साउनदेखि अहिलेसम्म 11 जनाको मृत्यु हुनु भनेको मानव अधिकार कहाँ छ भन्ने कुरा त्यहाँ प्रश्न उठ्छ। र तपाईँहरूले चाहिँ यस्ता घटनामा मैले दुई तिनवटा प्रश्न, तिनवटा मात्रै प्रश्नहरू यहाँको सामुमा राख्न चाहन्छु। जातीय भेदभाव तथा कसुर सजाय ऐन चाहिँ 2068 सालमा दर्ता, यो अन्तर्गत दर्ता भएका उजुरीहरू चाहिँ मुद्दाहरू कतिवटा चाहिँ अभियोजनमा पुगे अनि कति दोषी ठहर भए र कतिले चाहिँ कति पीडितले न्याय पाए, आयोगसँग यसको विश्लेषण केही छ कि? अनि प्रहरीमा चाहिँ जातीय विभेदका उजुरीलाई चाहिँ सामान्य रूपमा चाहिँ सामाजिक रूपमा मिलापत्र गर्ने गरिएको छ, खास गरेर दबाब दिने घटनामा आयोगले चाहिँ छानबिन गरेर यसको चासो कसरी लिएको छ र दोषी प्रहरी कर्मचारीमाथि के कस्तो कारबाहीको सिफारिस गर्यो आयोगले, अहिलेसम्म गर्यो कि गरेन? र अर्को कुरा दलितमाथि हुने अपराधलाई चाहिँ सामान्य सामाजिक विवादका रूपमा हेर्ने र यस्ता प्रकृतिका घटनालाई अन्त्य गर्न आयोगले कानुनी संयोजन अथवा नयाँ कानुनी व्यवस्थाका लागि चाहिँ प्रस्ताव गरेको छ कि छैन र यस्ता खालका घटनालाई अन्त्य गर्नको लागि आयोगले कतिवटा सिफारिस चाहिँ सरकारलाई गरेको छ र यस्तो घटनालाई अनुसन्धानात्मक रूपमा कसरी अगाडि बढाइएको छ? यो चाहिँ नेपालमा चाहिँ साँच्चै भन्ने हो भने अहिलेसम्म फरक खालको विभेद चाहिँ वर्षौँदेखि हामीले सहेर आइराख्नु परेको छ र मानव अधिकारको कुरा गर्दै गर्दा बाँच्न पाउने अधिकार खोइ त, प्रश्न चिन्ह छ यहाँ। जीवनको रक्षा राज्यले गर्नुपर्छ र समाजमा यस्ता खालका विभेद चाहिँ अनगिन्ती छन्। हामीले अशिक्षाका कारण, हामी नपढेको कारण, गरिब भएको कारण मात्रै नभएर हामी सबै कुराले सम्पन्न हुँदाखेरि पनि चाहिँ विभेदमा परिराख्नु परेको घटना छ र यसलाई आयोगले कसरी लिन्छ र कसरी अगाडि बढाइरहेको छ र हाम्रो राज्यको तर्फबाट र सरकारको तर्फबाट आयोगका लागि हामीले खेल्नुपर्ने भूमिका के हो, यहाँहरूको सुझाव पनि पाउन पाए म आभारी हुन्थेँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यज्यूहरू, समितिले छिटै नै एउटा निर्णय गरेर यो 1 घन्टा 2 घन्टामा मात्र छलफल गरेर हुन धेरै विषयहरू हामीसित ठोक्किनेछ, एकअर्काको सहकार्यको मोडल पनि तयार गर्नुपर्नेछ। हामी छिटै नै एउटा एक दिने कार्यक्रमै राखेर धेरै विषयहरूमा छलफल गरेर आगामी दिन हामी कसरी अगाडि बढ्ने भन्नेमा ठोस निर्णय नै गरेर अगाडि बढ्दा चाहिँ विन विन सिचुएसन हुन्छ होला र यहाँहरूले पनि हामीलाई गाइडेन्स दिनुहोला। त्यो गर्यो भने चाहिँ समितिलाई पनि हामीले प्रभावकारी ढङ्गले मानव अधिकारका सम्बन्धमा र कानुन निर्माण गर्दा मानव अधिकारको रक्षाको लागि हामी दुवैजना ह्युमन राइट डिफेन्डर नै हो। दुवै समितिको हिसाबले हामी र मानव अधिकार आयोगको हिसाबले यहाँहरू चाहिँ हामी राष्ट्रको ह्युमन राइट डिफेन्डर नै हो। त्यो हिसाबले हामी सहकार्यको मोडल पनि अगाडि लिएर जान्छौँ र आजको यस बैठकमा उपस्थित सम्पूर्ण मान्य सदस्यहरूले सक्रियतापूर्वक आफ्नो सहभागिता छलफलमा जनाउनु भएकोलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू लगायत समिति सचिवालयका साथीहरू र मर्यादा पालक सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। र अर्को बैठक आज कार्यसूचीबाट दुईटा कार्यसूची हटाइएको छ र यो अर्को बैठक चाहिँ 2083 साल असार 25 गते बिहिबार बिहान 8:30 बजे यही सभा हलमा राख्ने गरी आजको बैठक समापन भएको घोषणा गर्दछु। धन्यवाद। साथीहरू लगायत मेरै पनि आफ्नो शून्य समय छ, हामी टाइम लिएर उहाँहरूको जवाफ सुनेर मात्र जाने। आज 15 मिनट समितिलाई दिएर हामी त्यहाँनिर 15 मिनट ढिलो पुग्दा केही भएन होला। र यसले चाहिँ मान्य सदस्यहरूको म के पनि ध्यान आकर्षण गर्न चाहेँ भने बैठक हामीले 9 बजी भनेका थियौँ, आयोगको तर्फबाट 9 बजी आउनुभएको थियो, म 7 मिनट ढिलो आएको थिएँ। बैठक हामीले 9:24 सुरु गऱ्यौँ। मान्य सदस्यहरूले यो पनि अर्को बैठकमा ध्यान दिनुभयो भने अहिलेको टाइम लाइनलाई हामीले म्याच गर्न सक्छौँ। यहाँ केही विषयहरू उठेका छन्, ती विषयहरूलाई फर्दर सजिलो पार्नको लागि मैले केही कुराहरू राख्न चाहेँ। जस्तो हामीले कार्यविधिमा छलफल गर्दा धारा 293 र 94 को विषयमा व्यापक छलफल भयो र काहीँ काहीँ हामी यो समितिमा चाहिँ यहाँ आइसकेपछि हामी दलको आवरण खोलेर आएका हुन्छौँ र हामी यहाँ न्युट्रल सांसदहरू बसेका हुन्छौँ, तर पनि यद्यपि सत्तापक्षको हो कि भनेर मानवाधिकार आयोगकै विषयमा पनि प्रश्न उठाउन मिल्छ है भनेर तत्कालीन स्वर्गीय सुभाष नेमाङलेसम्म यो विषय राखिसकेकोमा हामीले त्यो विषयमा छलफल गर्दाखेरि यहाँ त मानवाधिकार आयोग प्रश्नभन्दा माथि छ भन्ने विषय पनि यहाँ उठेको थियो। त्यसलाई पनि यहाँले अघि मिहिर ठाकुरजीले जुन हिसाबले एड्रेस गरिदिनु भयो त्यसको लागि धन्यवाद पनि दिन चाहेँ। अर्को चाहिँ मानवाधिकार आयोगले प्रतिवेदनहरू, यो मानवाधिकार आयोगको मात्र होइन अन्य धेरै आयोगको र सरकारको पनि प्रतिवेदनहरू सर्वप्रथम पहिला मिडियामा आउने गर्छ। अनि धेरै साथीहरूले चाहिँ मलाई समितिमा छलफल गरौँ भनेर भन्नुहुन्छ। समितिमा छलफल गर्नलाई धारा फेरि 93, 293 र 94ले एउटा व्यवस्था बनाइदिएको छ। संसदमा पेश भएपछि मात्र समितिमा छलफल हुन सक्ने, अनि त्यो फेरि आधिकारिक रूपमा सरकारलाई हस्तान्तरण गरेको प्रतिवेदनहरू हो कि होइन भनेर मैले बुझेको चाहिँ कुनै पनि प्रतिवेदनहरू पब्लिक डोमेनमा आयो, पब्लिक डोमेनमा आएपछि छलफल गर्न मिल्यो, तर त्यसको आधिकारिकता खोतल्ने काम चाहिँ हामीले कानुन सम्मतै गर्नुपर्छ। पब्लिक डोमेनमा आएर जानकारीमा आउनु चाहिँ एउटा विषय होला, तर साँच्चीकै आधिकारिक रूपमा छलफलको लागि त्यो प्रतिवेदनमाथि उठेका प्रश्नहरूमा छलफल गर्दा हामी कसरी गर्ने, के गर्ने भन्ने बारेमा भोलिका दिनमा आयोगले पनि हामीलाई स्पष्ट धारणा बनाइदियो भने सजिलो हुन्छ। नत्र भने यहाँ त कस्तो छ भन्दाखेरि आयोगको विषयमा बोल्नै हुँदैन भन्ने छ, बोल्न हुन्छ कि हुँदैन मान्य अध्यक्षज्यूले पनि त्यसको बारेमा क्लियर पारिदिनु होला। र समिति, कानुन न्याय तथा मानवाधिकार समिति र मानवाधिकार आयोग कसरी काम गर्ने हो, एकअर्काको परिपूरक भएर काम गरेर हामी मानवाधिकारको बेस्ट स्ट्यान्डर्ड सेट गरेर जाने हो कि होइन? हामी चाहिँ यो समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य साथीहरूको बहुमत छ, त्यो भएर दलीय आँखाबाट हेर्छौँ, तर हामीले समितिमा प्र्याक्टिस गरेको दलीय नजरभन्दा धेरै परबाट काम गरिराखेका छौँ। यसमा पनि समिति मानवाधिकार आयोगले अलिकति क्ल्यारिटी गरिदिनु भयो भने भोलिको दिनमा हामीले सहकार्यको मोडलहरू चाहिँ एक ठाउँमा ल्याउन सक्छौँ। त त्यस्तै गरेर शान्ति सम्झौता, बेपत्ता, मेलमिलाप र विशेष गरी सङ्क्रमणकालीन न्यायको विषयमा चाहिँ यो समिति आफै पनि र विभिन्न स्टेक होल्डरहरूसित बैठक गर्दै गर्दा र हाम्रो लाइन मिनिस्ट्री, कानुन मन्त्रालय र पार्टी सभापति पनि यो विषयलाई टुङ्गोमा लाएर जानुपर्छ भनेर ठोस कामहरू गर्न खोजेका छौँ र त्यसमा हामीलाई मानवाधिकार आयोगको पनि 4300 केसको हकमा भनौँ न, यौनजन्य हिंसाको केसको हकमा छुट्टै तरिकाले र अन्य तरिकाले त्यसलाई कसरी एड्रेस गरेर जान सकिन्छ, मानवाधिकार आयोगले पनि यसमा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ कानुनको विद्यार्थी पनि भएको र यहाँहरू सबैजना कानुनको ज्ञाता पनि भएकोले हामी रेट्रोस्पेक्टिभ ल साँच्चीकै निर्माण गर्ने प्रक्रियामा जान कति कानुन सम्मत हुन्छ, यो कानुन समितिलाई पनि यहाँहरूले गाइड गरिदिनु भयो भने भोलिको दिनमा हामी कानुन निर्माण गर्दाखेरि अन्य कानुनहरू पनि रेट्रोस्पेक्टिभ इफेक्टमा बनाउने हो कि भनेर मोहनजी यहीँ हुनुहुन्छ, मोहनजीले पनि बहस, संविधान संशोधनको बहसमा त्यतातिर हामीले ध्यान आकर्षण गर्नुपर्ने हो कि के हो, यसको बारेमा पनि जानकारी गरौँ। र अर्को मलाई धेरै प्रश्न आएको र यो समितिमा छलफल गर्नु पर्यो भनेको अब हामी फेरि पनि धारा 293 र 94 अन्तर्गतै छौँ, छलफल गर्न सक्दैनौँ। तर आज मानवाधिकार आयोगबाट यहाँहरू आउँदै गर्दाखेरि हामीले युपिआरमा पेश गरेको प्रतिवेदन या त सरकारको तर्फबाट या मानवाधिकार आयोग एज अ अटोनोमस बडी हो, तर हामी रिप्रेजेन्ट गरेर जाँदा त हामी नेसनलाई रिप्रेजेन्ट गरेर जान्छौँ भनेपछि हामी त्यो सहकार्यको मोडल चाहिँ कसरी खोज्ने हो? पहिला भएन ठिक छ, पहिला भएन भएन, तर अहिले चाहिँ हामी यो सहकार्यको मोडल खोजेर हामी एज अ नेसन कहाँनिर स्ट्यान्ड आउट गर्ने हो, यसमा चाहिँ मानवाधिकार आयोगले हामीलाई कसरी सहयोग गरिदिन सक्नुहुन्छ भन्ने विषयहरूमा र मौलिक हक कार्यान्वयनको विषयमा फेरि हामीहरू यो पनि हाम्रो अधिकार क्षेत्रभित्रै पर्छ र यसमा हामी फेरि अर्को दिनमै या त अर्को छलफल राख्ने नै छौँ र यहाँहरूले निमन्त्रणा दिनुभएको छ, त्यसलाई पनि हामी फेरि व्यापक छलफल गर्नेछौँ। यी विषयमा केन्द्रित भएर छोटोमा मान्य अध्यक्षज्यूले नै राखिदिनुहुन्छ कि अन्य साथीहरूले राखिदिनुहुन्छ, म समय उपलब्ध गराउन चाहन्छु। धन्यवाद।